नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको कार्यक्रम इन मिड चेयरमा यहाँहरूलाई स्वागत छ। सदा झैँ इन मिड चेयरमा एकदमै स्पेसल गेस्टका साथ हामीहरू उपस्थित भइसकेका छौँ। म अन्जिता,
नमस्कार, अनि म प्रहिल। आशा छ इन मिड चेयरलाई यहाँले माया गरिदिइराख्नु भएको छ र यसरी नै माया गरिदिनुहुन्छ। माउन्टेन टेलिभिजनलाई माया गर्दै गर्दाखेरि इन मिड चेयरलाई पनि माया गरिदिनु होला। यो पनि तपाईँहरूकै निम्ति बनाएको प्रोग्राम हो र इन मिड चेयरमा चाहिँ हामीले कम्प्लिटली इन्टरटेनमेन्ट प्रोग्राम हो। एकदमै विशिष्ट व्यक्तित्वलाई निम्त्याउँछौँ र इन मिड चेयर हाम्रो मिडमा एउटा चेयर छ, त्यहाँ बसाएर हामी कुराकानी गर्छौँ। र आजको हाम्रो विशिष्ट गेस्ट हुनुहुन्छ एकदमै ह्यान्डसम, जति म भनौँ न बच्चादेखि देख्दा अहिलेसम्म देखिरहेको छु, अझै झन् दिनदिनै अरू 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 ह्यान्डसम हुनुभएको कि जस्तो लाग्छ होइन। चलचित्रमा पनि त्यतिकै व्यस्त, हरेक काममा व्यस्त, हरेक काममा अब्बल, a very famous person and त्यो बेलादेखिको अहिलेसम्मको एकदमै चर्चित हिरो सरोज खनाल सर। नमस्कार सर,
नमस्ते।
स्वागत छ कार्यक्रममा।
हजुर, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिक छु।
सर यो सदाबहारको ट्याग चाहिँ यहाँलाई दिनुपर्ने हो कि?
होइन, I don't believe on सदाबहार, यो ट्याग भन्ने कुरा मलाई विश्वासै लाग्दैन। जस अघि इन्ट्रोडक्सनमा अलिक बढी नै भयो जस्तो लाग्छ मलाई, होइन?
होइन, मैले पनि त्यही कुरा जोड्न आँटिरहेको थिएँ होइन, एभ्री डे झन् भन्दा झनै हो कि जस्तो लाग्यो, सदाबहार भन्दा पनि
हजुर
जुन यो चाम छ नि झन् प्लस हुँदै गएको हो।
हजुर, प्लस अलिअलि भएको हो कि जस्तो लाग्छ मलाई पनि। माइनस चाहिँ भएको छैन
धेरै धेरै समयको अन्तरालपछि फेरि ब्याक हुनुभएको हो।
फिल्ममा।
हजुर, कति वर्षको अन्तराल थियो?
हजुर, 17 वर्ष
17 वर्षको अन्तरालपछि ब्याक हुनुभयो। यो अवधिमा कहाँ हुनुहुन्थ्यो?
यसमा थिएँ।
ओके,
एकदमै हुन्छ नि, जति त्यति बेला तपाईँले स्टार्ट गर्नु, हामी त बच्चै थियौँ, केटाकेटी नै थियौँ होइन, हजुरले स्टार्ट गर्नु हुँदाखेरि त्यो फेजमा एकदमै
हजुर,
स्टार्ट गर्नु हुँदाखेरि केटाकेटी थिएनौँ, सायद हामी जन्मेकै थिएनौँ।
लाइक
अघि सबैभन्दा हाँस उठ्यो मलाई। म तपाईँहरूको स्टुडियोमा आउँदै थिएँ, तल बिडारीजी हाम्रो नेताज्यू, म बच्ची हुँदादेखि तपाईँलाई हेरे भनिदिनु भयो, म झन्डै बेहोस भएको थिएँ कि।
हजुर,
I think is मलाई सिनियर हुनुहुन्छ उहाँ, उहाँले बच्चीदेखि भनिदिनु भयो भने म त धेरै नै बुढो भएछु के हो जस्तो लाग्यो। अब ठिकै छ, कम्प्लिमेन्ट्री राम्रै हो।
17 वर्ष त उहाँ 17 वर्ष ब्याक गर्नुभएको थियो है। त्यो ब्याक भएपछि हामी त जन्मेकै थियौँ।
जन्मिँदादेखिबाट देख्दै आएको।
मैले मेरो करियर स्टार्ट गरेको 44 सालदेखि हो। त्यतिखेर तपाईँहरू जन्मिनु भएको थियो कि जन्मिनु भएको थिएन आफै विचार गर्नु, यो सोध्दिनँ किनभने मलाई पनि मन पर्दैन।
कति वर्ष कन्टिन्यू गर्नुभयो तपाईँले चलचित्रमा चाहिँ यहाँ?
मैले त्यतिखेर 46 सालदेखि मुभी गरेको हो, मेरो फर्स्ट मुभी 46 सालमा मैले पहिलो ब्रेक पाएको। अनि 54 सालपछि मैले फिल्म गरिनँ, म अमेरिका गएँ।
8 वर्ष, 8 वर्षको अवधिमा कतिवटा चलचित्र गर्नुभयो?
31वटा।
31वटा चलचित्र 8 वर्षमा।
हजुर,
अनि त्यसपछि भनौँ न अमेरिका चाहिँ जाने योजना पहिलेदेखि थियो कि चलचित्रमा लागिसकेपछि के भयो?
थिएन, म कल्चर प्रोग्राम गर्न गएको हो। म जाने कुरा मेरो परिवारमा इभन मेरो वाइफलाई सुद्धा पनि विश्वास लागिरहेको थिएन। ऊ चाहिँ अब कल्चर प्रोग्राम गर्न गइहाल्छ फर्किहाल्छ भन्ने थियो। म र हाम्रो लोक गायक प्रेम राजा महत, वरिष्ठ लोक गायक, हामी दुईजना चाहिँ नि प्रोग्राम गर्न भनेर गएका थियौँ। हाम्रो 19वटा कि कतिवटा स्टेटमा प्रोग्रामहरू थियो। अनि त्यो गर्दा गर्दै लगभग 5 महिना जति टाइम लाग्यो, किनभने त्यहाँ विकेन्डमा मात्रै प्रोग्राम हुन्छ, अरू बेलामा हुँदैन। त्यसले गर्दाखेरि अनि हरेक शनिबार आइतबार पर्खिन पर्ने, अनि एउटा स्टेटबाट अर्को स्टेट पुग्न त्यति नै टाढा। अनि 5 महिना जति लाग्यो। त्यो 5 महिनाभित्रमा ग्रिन कार्ड भइसकेको थियो मेरो। त्यो एउटा रहरले गरिदिएको, विश्वास नलागी नलागी। इभन प्रेम दाइले त गर्नु भएन, ए हामी जस्तो एउटा सानो देशबाट आएको मान्छेलाई पनि कहाँ ग्रिन कार्ड दिन्छ एक्स्ट्रा अर्डिनरी एबिलिटीबाट भन्ने कुरा भएको थियो। तर मैले चाहिँ नि अब यहीँ कमाएको पैसा हो, यहीँ सिद्धिन्छ, के फरक पर्छ र भनेर अप्लाई गरिदिएको। 35 दिनमा ग्रिन कार्ड पठाइदियो। त्यसपछि म फसेँ।
फसेँ किन?
मतलब त्यहीँ बस्ने अब ऊ पाइयो नि त, अब फ्यामिली बनाउनु पाइयो, एक्लै भइदिए भएदेखि बस्थेन होला। अब मेरो अब मैले सही गरेँ या गलत गरेँ I don't know, पछि समयले त्यसलाई बिस्तारै फेरि पनि प्रुभ गर्दै जाला। म एउटा कलाकारको साथसाथै एउटा प्यारेन्ट्स पनि हो, एउटा अभिभावक। मेरो बच्चाहरूलाई मैले नबोलाइदिएको भएदेखि सम्भवतः म बस्थिनँ होला अमेरिका। उनीहरू एकदम सानसानै थिए, धेरै नै साना थिए। उनीहरूलाई लगेर ल बाबु तिमीहरूलाई अमेरिका ल्याइदिएको छु, अब गरी खाऊ भनेर त छोडेर आउने कुरा आएन। अनि उनीहरूलाई हुर्काउँदा हुर्काउँदा एकदमै टाइम लागिहाल्यो।
तर उनीहरूले के स्टडी चाहिँ गरिरहेको थियो भने मेरो बच्चाहरूले कि मेरो बुवा अमेरिका बस्न खुसी हुनुहुन्न भन्ने कुरा उनीहरूले स्टडी गरिरहेको छ। जब उनीहरू क्यापेबल भए त नेक्स्ट डे उनीहरूले हजुर फर्किनुहोस् नै भन्थे सिधै मलाई, यहाँ नबस्नुहोस् फर्किनुहोस्, नेपाल गएर बस्नुहोस् भने। Thanks to them अहिले अब नेपालमा छु।
युएसमा कति वर्ष चाहिँ बिताउनु भयो?
17।
17 वर्ष।
17 वर्ष।
हजुर।
भनेपछि मन नलागी नलागी 17 वर्ष कसरी बित्यो त?
अनि मन कस्तो भनेदेखि अब मन नलाग्नुको भन्दा बढी अघि नै मैले भने म एउटा प्यारेन्ट्स पनि हो, अब त्यो एउटा मेरो कर्तव्य पनि हो, किनभने बच्चालाई हुर्काउनु एउटा आमा बाबुको कर्तव्य हो, अरू कसले हुर्काइदिने होइन। त्यसले गर्दाखेरि उनीहरूलाई हुर्काउँदा हुर्काउँदै अब आउन त मन थियो, सिनेमा गर्न मन थियो, किनभने मेरो जे पनि आइडेन्टिटी हो त्यो मैले यो देशमा पाएको हो। अमेरिकामा म 17 वर्षसँगै बसेको, घर जोडेको मान्छेले म को हो भनेर चिन्थेन मलाई होइन। अब त्यस्तो देशमा अब यहाँ यत्रो माया यत्रो दर्शकको चाहना पाएको मान्छेले त्यहाँ त मलाई त त्यो जेलमा लगेर राखे जस्तो भयो।
त्यो बेलाको चलचित्र, यहाँको 31वटा चलचित्र गर्दै गर्दा एक किसिमले एउटा नाम ब्रान्ड पनि बनिसक्नु भएको थियो होइन त्यो बेला, र कतै यो इन्डस्ट्रीबाट डरले या भनौँ या फ्युचर सेक्योर नहुने डरले त जानुभएको होइन नि?
हजुर हजुर। त्यतिखेर नेपालमा मुख्य भूमिका हिरो भनौँ न, म हिरो भन्ने शब्दसँग अलिकति असहमत राख्छु, त्यसकारण दुईजना मात्रै हो, राजेश हमालजी र म मात्रै हो। त्योभन्दा अगाडि भुवन दाई र शिवदाई हो, त्यसपछि आएको पिँढीमा हामी दुईजना मात्रै थियौँ। र अहिले 8 वर्षमा जम्मा 31वटा फिल्म भन्ने अहिलेको सिचुएसनमा भन्ने हो भने त्यो नम्बर एकदम सानो नम्बर हो, थोरै नम्बर हो। जबकि त्यो बेलामा वर्षमा 6वटा 7वटा फिल्म बन्थ्यो जम्मा, र त्यो 6वटा 7वटामा आधीभन्दा बढी मेरै भागमा पर्थ्यो। म जतिखेर अमेरिका उडेको थिएँ, मसँग मैले 5वटा फिल्म साइन गरेको थिएँ। नेपालको एकदम राम्रो राम्रो निर्देशकहरूको राम्रो राम्रो जुन फिल्म खेलेर पछि आएका भाइहरू सुपरहिट मतलब सुपरस्टार भए रातारात मैले छोडेका फिल्महरू खेलेर। र मलाई फिल्मको कमी थिएन, मलाई अलिकति मात्रै आफूलाई चाहिँ के वितृष्णा थियो भने जुन किसिमको कामहरू म गर्न चाहन्थेँ, म अलवेज के सोच्थेँ भने एउटै काम कति गर्ने, त्यही भएर म टेलिभिजन गर्थेँ, ड्रामा गर्थेँ, स्टेज सोजहरू गर्थेँ, स्टेज प्रोग्रामहरू, नाटकहरू। त्यो सिनेमाको चाहिँ नि एक किसिमको मोनोटोनस भइसकेको थियो क्या, एउटै खालको अब गीत गयो, फाइट खेल्यो, हिरोइनलाई बचायो, हिरोइनसँग गीत गायो, अनि एन्डमा गएर मिल्यो, त्यति हो कथा। त्यो रामायणको एउटा पोर्सन, राम सीता अनि रावण, त्यति तिनवटाको। अनि कसैले रिस्क पनि लिन्थेन कि अब अलिकति नयाँ खालको कन्सेप्टमा काम गरौँ भनेर त्यतिखेर रिस्क पनि कसैले लिन्थेन। त्यो गर्दा गर्दा अलिकति मोनोटोनस लाइफ जस्तो भइसकेको थियो मेरो, त्योबाट पनि भाग्यो म।
17 वर्षपछि फेरि कमब्याक गर्नु हुँदैन, अहिले चाहिँ कस्तो फिल हुँदो रहेछ? त्यति बेला 17 इयर्समा त धेरै पर हो नि त।
र टु बी अनेस्ट मैले के भन्छु भने म जतिखेर फर्केँ, अब यो सिनेमा लाइनमा मैले काम पाउँछु भनेर फर्केँ होइन, अथवा काम मलाई दिन्छन् भनेर मलाई 1% पनि आशा थिएन। किनभने जतिखेर मैले काम गर्थेँ, जो प्रड्युसरहरू जो डिरेक्टरहरू हुनुहुन्थ्यो उहाँहरू रिटायर भइसक्नु भएको थियो। सबै नयाँ जेनेरेसनको डिरेक्टरहरू, अब एक्टरहरू, प्रड्युसरहरू सबैजना नयाँ आइसक्नु भएको थियो। उहाँहरूले मलाई चिन्नुहुन्थेन, भले मेरो सिनेमा हेर्नु भएको थियो होला। अनि म चाहिँ विशुद्ध अमेरिकाबाट फर्किँदाखेरि जाने आफ्नो पहिलाको मेरो जुन बिजनेस थियो त्यसलाई फेरि कन्टिन्यू गर्छु भनेर फर्केको थिएँ। तर आएको वर्ष चाहिँ नि यस्तो भयो कि म पहिलाको भन्दा पनि बिजी भएँ, किनभने अब टेलिभिजनले पनि बोलाउन थाल्यो मलाई, सिनेमाले पनि बोलाउन थाल्यो, अनि स्टेज पनि गरेँ मैले, नाटकहरू पनि गरेँ। नाटक गर्नु चाहिँ नि मलाई आफूलाई पनि आनन्द लाग्छ, त्यस कारण मैले गर्छु। किनभने नाटकले धेरै डिसिप्लिन सिकाउँछ एउटा आर्टिस्टलाई। सिनेमामा अब यो उमेरमा आएर हामीहरूलाई पहिला पनि थिएन, टु बी अनेस्ट भन्नुपर्दाखेरि हामीलाई डाइरेक्टर त्यस्तो एकदम प्रकाश थापा, अनि त्यसपछि हाम्रो राणा भी के उहाँको नाउँ अस्ति भर्खर बित्नुभयो,
राणा मगर हुनुभयो।
राणा कस्तो नाउँ बिर्सेँ, उहाँको एउटा सिनेमा गरेको थिएँ।
हजुर,
यो दुई तिनजना डिरेक्टर चाहिँ नि लाग्थ्यो कि उहाँहरूले चाहिँ हामीलाई डाइरेक्सन गर्नुहुन्छ, होइन भने हामीले डाइरेक्सन गर्थ्यौँ कि उल्टो।
उल्टो हुन्थ्यो सिनेमामा। अब टेलिभिजनमा अब मैले उमेशनाथ अर्याल उहाँको नाउँ लिनुपर्छ, किनभने मेरो करियरमा म जे छु आज उहाँको ठुलो हात छ। उहाँ एकजना लाग्थ्यो कि मलाई, उहाँ चाहिँ डाइरेक्टर हो, काम गर्न जाँदाखेरि डर लाग्थ्यो। होइन भनेदेखि उयो अब हिन्दी सिनेमा कुनै इन्डियामा हिट भयो भनेदेखि त्यसैलाई यसो मोडमाड गरेर फिल्म बनाउन थाल्नुहुन्थ्यो। अनि डाइरेक्टरलाई सोध्यो भने ए फल्ना फिल्मको फल्ना हिरो जस्तो रोल हो, त्यही गर्नुहोस् न तपाईँले। त्यसरी काम गर्नु मजा आउँदैन अलिकति। तर फर्केर आइसकेपछि चाहिँ नि अलिकति अब नयाँ नयाँ पिँढीहरूको डिरेक्टरहरू आउनुभएको छ, पढेर आउनुभएको छ, बुझेर आउनुभएको छ। मेरो सुरुवातै राम्रो भयो। नाइ नभन्नु ल टूबाट मेरो कमब्याक भयो, जसले चाहिँ नि अब धेरै रेकर्डहरू पनि राखेको थियो सिनेमाले, म्याक्सिमम् मान्छेहरूले हेरिदिनु भयो। र म फर्किसकेपछि मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज के थियो भने म जानुभन्दा पछि नेपालमा जुन अडियन्सहरू ग्रोन अप हुनुभयो नि, उहाँहरूलाई चाहिँ नि सरोज खनाल को हो भनेर थाहा थिएन। किनभने त्यो कुरा मलाई राम्रोसँग थाहा छ। म बिचमा आउँदाखेरि त्यो दुई तिनवटा प्रोग्राममा त्यो कुरा मैले भोगेको थिएँ। र मेरो लागि च्यालेन्ज के थियो भने यो नयाँ आएको पिँढीलाई चाहिँ नि मैले आफूले चिनाउनुपर्छ। त्यसले गर्दाखेरि अब नाइ नभन्नु ल टू खेलिसकेपछि चाहिँ नि त्यो 5-6 वर्षको बच्चाहरू त मेरो एकदमै बिग फ्यान भएर निस्किए। अनि त्यसपछि मैले प्रेम गीत गरेँ। प्रेम गीत गरेपछि टिनेजरहरूले पनि म्याक्सिमम् हेर्नुभयो त्यो फिल्म। त्यसपछि उहाँहरूले पनि चिन्नुभयो। अहिले सबैले सम्भवतः चिन्नुहुन्छ होला मलाई।
जस्तै अलिकति रमाइलो गर्दै गर्दा अमेरिकाको बसोबासमा होइन, धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि अमेरिकामा हुनुहुन्छ होइन, अनि त्यो केही पिँढीहरू यस्तो हुन्छ कि जसले सरोज खनाललाई को भनेर चिनिसक्नु भएको छ यहाँको चलचित्र हेरेर, भनौँ न तपाईँको फ्यानहरू पनि हुन्छ, त्यसले गर्दाखेरि केही गाह्रो भयो या रमाइलो केही भयो, त्यस्तो केही अनुभूति छ?
हजुर हजुर,
किनभने हामीले एकजना गेस्टसँग कुराकानी गर्दा अमेरिका बस्नुभएको एकजना हाम्रो सेलिब्रिटी हुन्थ्यो होइन, उहाँले पनि भन्नुभएको थियो अलिकति प्रब्लम चाहिँ मलाई भएको थियो अमेरिका बस्दै गर्दाखेरि, बसोबास गर्दै गर्दाखेरि चिनेको पर्दिनँ, कहिलेकाहीँ काम वर्क स्टेसनमा चिनेको पर्दिनँ, आफूसँग फोटो खिच्न आउने होइन, अलिकति प्रब्लम चाहिँ भएको थियो भन्नुभएको थियो। तपाईँले के त्यस्तो फिल गर्नुभएको थियो?
मलाई त एकदमै ठुलो प्रब्लम भएको थियो। किनभने मैले काम मेरो जुन फर्स्ट जब 7-Eleven भन्ने एउटा डिपार्टमेन्टल स्टोर हुन्छ, त्यसमा मैले काम सुरु गरेको। अनि त्यो चाहिँ कस्तो हुन्छ, चारैतिरबाट सिसाले बारेको हुन्छ, सो बाहिरबाट मान्छेले हेर्न सक्छन्। जब म त्यहाँ काम गर्न थालेँ बिस्तारै अब मान्छेहरूले थाहा पाउँदै गए कि म त्यहाँ काम गर्छु भनेर। अनि सबैजना अब थुप्रो मान्छे आउने, भिड भिड, अनि झ्यालबाट यसरी हेर्ने, भित्र आएर सपिङ चाहिँ नगरिदिने। अनि मेरो ओनरले चाहिँ अब त्यत्रो मान्छेहरू आइरहेछ, अब मेरो बिजनेस बढ्छ भन्ने उसलाई लाग्दो हो। मान्छेहरू अब आउने, यसो हेर्ने, हाँस्ने, हात हल्लाउने, जाने। उसलाई मैले भनेको थिएन कि म को हो भनेर चाहिँ नि। अनि उसले एक दिन सोध्यो, मिस्टर खनाल यो के भइरहेछ, यो सबैजना आउँछ, त्यहाँसम्म आउँछन्, अनि भित्र पनि आउँदैनन्, सपिङ मतलब पर्चेस के पनि गर्दैनन्, त्यत्तिकै फर्किन्छन् भनेपछि अनि मैले नचाहेर भने उसलाई भन्नु पऱ्यो, मेरो देशमा म यो प्रोफेसनमा थिएँ, उहाँहरू मेरो अडियन्स हो, उहाँहरू मलाई हेर्न आएको भनेपछि त्यसपछि अब उसले जागिरै मेरो निकाल्दा लागि भन्ने डर लागेको थियो मलाई, तर अर्कै इज्जत दिएर उसले मलाई राख्यो काममा।
यहाँ एउटा चलचित्रमा अभिनय गरिसकेपछि अभियसली एउटा रेस्पेक्ट गेन गरिसक्नु भएको थियो, एउटा काम गर्ने तरिका बेग्लै थियो भनौँ न, चलचित्रमा काम गर्ने थियो। त्यसपछि त्यहाँ गएर गर्दा डिपार्टमेन्टल स्टोरमा काम गर्दै गर्दाखेरि अलिकति सुरुमा केही अप्ठ्यारो महसुस भयो या अलिकति गाह्रो भयो?
गाह्रो त अफकोर्स हुन्छ नै, किनभनेदेखि टोटल्ली अब 360 डिग्रीमै मेरो लाइफ चेन्ज भयो। त्यसले गर्दाखेरि अब तर म त्यो कामहरू गर्दाखेरि पनि म सिनेमैकै कुनै सुटिङ गरिरहेको छु कि जस्तो लाग्थ्यो मलाई। जस्तै त्यो अब सेल्फहरूमा सामानहरू मिलाउँदाखेरि, त्यहाँ घुमिराख्दाखेरि, अनि अब राम्रो राम्रो, यसलाई अन्यथा नलिनु होला, राम्रो कोही ग्राहक, महिला ग्राहक आउनुभयो भनेदेखि ऊ हिरोइन आएको जस्तो लाग्थ्यो कि मलाई, म ड्रिम गर्न थाल्थेँ।
कहीँ क्यामेराले खिचिरहेको छ होइन?
अनि त्यो चारैतिर यस्तो घुम्दाखेरि अब यहाँ रुखमा घुमेर गीत गाएको जस्तो अनुभव हुन्थ्यो मलाई। त्यसरी बिस्तारै एउटा मन बहलाउने पनि बाटो थियो, किनभने मलाई एकदमै पीडा भएको थियो अमेरिका बस्दाखेरि।
होइन, त्यो बेलामा हामीले जस्तो अहिलेको जस्तो चलचित्रमा चलचित्र मात्र गरेर पनि जीविकोपार्जन गर्न सहज थियो भन्न सकिने थिएन, फ्युचरलाई सेक्योर गर्न सकिने समय थिएन। अहिले त धेरै चेन्जेस आएको देख्नु भएको छ यहाँले कि भोग्नु पनि भएको छ यसलाई?
होइन, मेरो पालामा पनि गाह्रो थिएन अघि। अब एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई म। मैले त्यो बेलामा सिनेमा गरेर मेरो चारजनाको परिवार, मतलब अब एज अ हिरो नेपालको स्टार भइसकेपछि त्यही अनुसार मेन्टेन पनि गर्नु पऱ्यो। त्यसपछि मैले पुतली सडकमा 4 आना जग्गा किनेको थिएँ मेरो फिल्मको कमाइले। आजको मितिमा कसैले यहाँको सुपर स्टार, डुपर स्टार, जेसुकै स्टार भन्नु, कसैले 1 आना जग्गा किनेर फिल्मको पैसाले देखाइदियोस्, म सेल्युट गर्छु। पैसाको कमी थिएन त्यतिखेर पनि, किनभने त्यतिखेर सस्तो थियो, अहिले हरेक चिज महँगो छ। त्यसले गर्दा त्यो इक्विभ्यालेन्ट गर्नुभयो भनेदेखि पहिलाको पैसाले जित्छ, जुन हाम्रो पारिश्रमिक हामीहरूले पाउँथ्यौँ र राम्रै पाउँथ्यौँ। त्यसलाई अहिलेको मितिमा लाने हो भने त त्यति पैसा त अहिले कसैले पनि पाउँदैन नेपालमा। त्यसले गर्दाखेरि अर्को कुरो जुन तपाईँले भन्नु खोज्नुभएको आशय, म पैसा कमाउन अमेरिका गएको होइन। मलाई नेपालमा म राम्रै फ्यामिलीबाट बिलोङ्स गर्छु, हाम्रो आफ्नै बिजनेसहरू छन्। मेरो बुवा बाजे बराजुहरूले चाहिनेभन्दा बढी नै सम्पत्ति कमाएर राखिदिनु भएको थियो। तर मेरो सोचाइ चाहिँ अलिकति फरक थियो, जुन मेरो बुवाले पनि फलो गर्नु, मैले पनि फलो गरेपछि कि यो म मेरो पुर्खाले आर्जेको सम्पत्तिमा डिपेन्ड हुन चाहन्थिनँ, म आफै केही गरेर देखाउन चाहन्थेँ। त्यस कारण मैले नलिएको मात्रै हो। त्यो भएर अलिकति समस्याहरू मेरो आयो नआएको होइन, तर बिस्तारै त्यसलाई सल्भ गर्दै गएँ मैले।
किनभने यहाँको त्यो प्रब्लम थिएन, कतिजना कलाकारले चाहिँ त्यो रिजनले गर्दा पनि हामी विस्थापित हुनु परेको रिजन पनि थियो होइन।
हो हो, छ छ, एकदम छ।
किन त्यतिखेर भनौँ न चलचित्रमै लागेर अब जस्तै स्टारहरूलाई एक्टरहरूलाई त गाह्रो थिएन होला, तर चलचित्रमा धेरै पाटोहरू हुन्छ, केही पाटोलाई गाह्रो पनि थियो होला।
हजुर हजुर, थियो थियो, नभएको होइन, छ, त्यतिखेर थियो। अब उयो अब भनौँ न मेन क्यारेक्टरहरूले चाहिँ अलिकति राम्रै पैसा पाउँथे, अरूलाई त उल्टो लिएर काम गराउँथे, त्यस्तो पनि चलन थियो। आज पनि छ जस्तो मलाई कता कता लाग्छ। I don't know.
Last time कुन चलचित्र हेर्नुभयो?
मैले कबड्डी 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 हेरेँ नेपालीमा चाहिँ नि, राम्रो छ, राम्रो छ, मलाई एकदम मन पऱ्यो।
कस्तो लाग्यो त्यो चलचित्र?
किनभने फिल्म भनेको बेसिकली इन्टरटेनमेन्ट हो होइन। अब कुनै कुनै सिनेमाले समस्याहरू पनि उठाउनुहुन्छ र समस्या उठाइ मात्र दिनुहुन्छ, त्यतिकै छोडिदिनुहुन्छ। अब मान्छेहरू के भने सिनेमा हलमा किन जाने भन्दाखेरि इन्टरटेनमेन्टको लागि नै हो, अरू के पनि छैन त्यसको कारण। त्यसले भरपुर इन्टरटेनमेन्ट गर्यो मलाई। म एकदम कबड्डी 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 फर्स्ट हेरेको थिएँ मैले। मेरो छोरा उताबाट आएपछि उसलाई मैले देखाउन लगाएको थिएँ, त्यो ऊ पनि मजाले एकदम एकदमै खुसी भयो त्यो हेरेर, एकदम फनी हुँदो रहेछ नेपाली सिनेमा भनेर खुसी भयो। अनि मैले कबड्डी 3 चाहिँ लास्ट हेरेको।
आफ्नो करियर स्टार्टिङ फेजमा नेपाली चलचित्र जस्तो खालको बन्छ, जुन सिनेरियो थियो र अहिले आएर यो 17 वर्षपछि आफूले कमब्याक पनि गर्नुभयो र पछिल्लो समयको चलचित्रहरू पनि हेर्नु भएको छैन, फरक के कस्तो, के कति फरक पाउनुहुन्छ?
कस्तो फरक खोज्नुभयो तपाईँले?
जुन सिनेरियो चलचित्र जस्तै दर्शकले मन पराउने चलचित्र, कस्तो खालको चलचित्र त्यति बेला मन पराउनुहुन्थ्यो, कस्तो खालको चलचित्र बन्थ्यो त्यति बेला र अहिले कस्तो छ यो क्षेत्रको सिनेरियो चाहिँ कस्तो छ?
म एउटा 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 उपमा मात्रै दिन्छु तपाईँलाई। मैले 19वटा 31वटा सिनेमा खेलेको, 19वटा मेरो सिनेमाले 101 डेज नेपालको 5वटा बिग सिटिज जहाँ नेपाली सिनेमाहरू चल्थे त्यहाँ मनाएको थियो। 51 डेज त कतिले मनायो मनायो थाहै छैन। हामी एवार्ड लिन जाँदा जाँदा वाक्क लाएर तपाईँहरू गएर ल्याइदिनुहोस् यार भन्थ्यौँ, अथवा सुटिङमा बिजी भइन्थ्यो। त्यति बेला जति चल्थ्यो नि नेपाली सिनेमाको जति महत्त्व थियो त्यो महत्त्व चाहिँ अहिले घटेको छ, त्यो महत्त्व घटेको छ। किनभने वर्षमा 104वटा 5वटा सिनेमा बन्छ, मुस्किलले 4वटा 5वटा सिनेमाले चाहिँ नि लगानी उठाउँछ, अरू सिनेमा सबै डुब्छ। त्यसको मतलब के हो भनेदेखि नेपाली सिनेमा चलिरहेको छैन। एउटा दुईवटा अब भनौँ न छक्का पन्जा, दीपक दिपाहरूको, अब यो कबड्डी कबड्डीहरू, यिनीहरूले चाहिँ नि अलिकति राम्रै बिजनेस गरिराख्नु भएको छ। तर औसत किनभने अब 98% फेलियर हुनु भनेको it's not good result.
त्यो बेला चाहिँ जस्तै सुपरहिट हुँदाखेरि भनौँ त्यो बेलाको सिनेरियो कस्तो थियो, अहिलेको सिनेरियो चाहिँ जसले जुन एक्टरले पैसा बढी डिमान्ड गर्यो त्यो चाहिँ सुपरस्टार भन्ने एउटा चलन छ। त्यो बेला त जुन एक्टरको फिल्म यहाँले भने जस्तै 101 दिन मनायो, जुन एक्टरले सफल हुन्छ back to back hit film दिइराख्नु भएको छ उहाँलाई सफल मानिन्थ्यो भने आज चाहिँ आजको डेटमा कुन एक्टरले सबभन्दा बढी पैसा डिमान्ड गरेको छ त्यो एक्टरलाई हिट मानिन्छ नि। कतिको यसलाई चाहिँ कतिको मान्नुहुन्छ तपाईँ?
मैले नमानेर के पनि हुँदैन, त्यस कारण मानिदिन्छु म, तर म यसको अगेन्स्टमा छु।
हजुर,
हजुर, किनभनेदेखि नेपाली सिनेमाको अहिलेको बजार हेर्दाखेरि नेपाली सिनेमाले 2 करोडभन्दा बढी, 1.5 करोडभन्दा बढी खर्च गर्ने बित्तिकै त्यो सिनेमाको भविष्य चाहिँ कसैले भन्न सक्दैन। त्यो डुब्ने सम्भावना अथवा त्यसले लगानी नउठाउने सम्भावना धेरै हुन्छ।
धेरै हुन्छ।
1.5 करोडको बजेट एउटा एक्टरलाई 50 लाख दिएपछि त्यो सिनेमाको मेकिङमा के खर्च गर्ने भन्नुहोस् त? एउटा एक्टरले 50 दियो, एक्ट्रेसले लिन्छ, अरू सपोर्टिङ क्यारेक्टरहरू होलान् होइन। अनि मेकिङमा जुन कुरा हुनुपर्ने त्यो भइरहेको छैन, मेकिङमा खर्च छैन, यो फिल्मलाई कसरी राम्रो बनाउनेतिर छैन कि अहिले।
प्रमोसन र कलाकारमा
अहिले चाहिँ नि अब फिल्म बनायो, अब सबै पैसा आर्टिस्टहरूको उसमा हालिदियो, जेन तेन काम चलाएर कतिवटा ब्रेकपछि कम्प्लिट हुन्छ फिल्म। अनि त्यसपछि फेरि अब प्रमोसन नेपालमा अब खोइ यो अचम्म लाग्छ मलाई, विदेशतिर अब कस्तो सपोर्ट हुन्छ, यहाँ चाहिँ नि अब दक्षिणा नबुझाइकन कसैले एक शब्द नलेखिदिने रहेछन्। त्यसले गर्दाखेरि अब फिल्म बनाउनुको 1/3 पैसा त प्रमोसनमै खर्च हुँदो रहेछ।
जान्छ।
त्यसमाथि फेरि हलवालाहरूको त्यत्तिकै, डिस्ट्रिब्युटरहरूको त्यत्तिकै, यति लफडा छ नि नेपालमा, अब कसरी धानिरहेको छ इन्डस्ट्री I don't know. तर यो सिनेरियोमा म त्यति उज्जवल भविष्य देख्दिनँ, किनभने कसैको पनि सपोर्ट छैन कि, कसैको पनि सपोर्ट छैन यो सिनेमा क्षेत्रलाई। उही बनाउनेहरू त्यति अब बनाउनु थालिहाले, मैले एक्टिङ गरे जस्तै अब मलाई के पनि आउँदैन एक्टिङ गर्नुभन्दा बाहेक, म के गरौँ एक्टिङ गर्नुभन्दा बाहेक होइन। त्यसले गर्दाखेरि म चाहेर पनि नचाहेर पनि यही क्षेत्रमा आबद्ध भइरहेको छु। मेकर्सहरूको समस्या पनि त्यही हो।
यहाँले त एक्टिङ गर्नु मात्र हुन्न, यहाँले सिकाउनु पनि हुन्छ, यहाँको इन्स्टिट्युट पनि छ कि यहाँ कसरी त्यो योजना कसरी भयो त्यसको बारेमा
हजुर, यो अघि तपाईँले उठाउनुभयो जुन प्रश्न थियो नि, सबभन्दा बढी पैसा लिने सुपरस्टार भनेर, त्यो कुरा म मान्दिनँ भनेको कारण यही हो। किनभनेदेखि अरू सुपरस्टार जन्माउनु पऱ्यो कि अब यो हालिमुलीबाट दुई चारवटा, किनभने मैले भोलि सिनेमा बनाउँदाखेरि मेरो क्षमतै छैन। म कलाकार भएको नाताले कलाकारले पैसा पाउनुपर्छ, त्यो म एग्री गर्छु, त्यो कुरा त्यो राम्रो कुरा हो। तर के भने अब बजेटै यति छ, अब त्यसमा 1/3 एउटा एक्टरलाई दिएपछि त काम अथवा एक्ट्रेसलाई दिएपछि त काम लागेन। त्यो भएको हुनाले मैले चाहेको के भनेदेखि अरू दुई चारवटा सुपरस्टार जन्माउनु पऱ्यो भनेर मैले चाहिँ नि माला आर्ट्स एकाडेमीको अवधारणा ल्याएको हो, जहाँ चाहिँ हामी एक्टिङ सिकाउँछौँ, मात्र एक्टिङ सिकाउँछौँ। अब आइरहेछन् राम्रो राम्रो स्टुडेन्टहरू, राम्रो पोटेन्सियल भएको।
आफैले पनि सिकाउनुहुन्छ त्यहाँ?
म आफू पनि क्लास लिन्छु, तर त्यति धेरै लिन्न। म हाम्रो 3 महिनाको कोर्समा मुस्किलले 2 हप्ता जति म कभर गर्छु। किनभने म एक्टिङ गर्न जान्छु, किनभने मलाई धेरै मान्छेले सोध्नुहुन्छ कि तपाईँ डाइरेक्सनमा किन आउनुहुन्न भनेर। मैले डाइरेक्टरले गरिरहेको डाइरेक्सन यो गलत गरिरहेको छ यसले भन्ने लाग्छ, तर त्यो सही के हो त भन्न आउँदैन फेरि मलाई। म आफू एक्टिङ गर्न सक्छु, तर अरूलाई एक्टिङ गराउन मलाई सिकाउन आउँदैन उसको क्यारेक्टर अनुसार। किनभनेदेखि मैले सिकाएँ भनेदेखि उसले मेरो कपी गर्न थाल्छ, अनि त्यो फिल्मको सबै क्यारेक्टर सरोज खनाललाई देखिन्छ। त्यो एउटा एक्टर डाइरेक्टर भएपछि अलिकति त्यो डर हुँदो रहेछ। त्यस कारण म डाइरेक्सन गर्दैन र पढाउँदाखेरि पनि मलाई त्यो थ्योरिटिकल्ली त्यस्तो आउँदैन, तर मेरो एक्सपिरियन्सहरू सेयर गर्छु, क्यामेरा कसरी फेस गर्नुपर्छ, के के हुन्छ त्यो कुराहरू चाहिँ उहाँहरूसँग सेयर गर्छु म।
आफ्नो करियर स्टार्टिङ फेजमा भनौँ न, आफूले कतिको स्ट्रगल, धेरै स्ट्रगल गर्नुभयो होला, आफ्नो त्यो स्ट्रगलको बारेमा थोरै एक्सपिरियन्सको बारेमा भनिदिनुहोस् न।
स्ट्रगल त मैले जति कसले गरेँ होला अरे नेपालमा। मैले पहिलो मेरो डाइरेक्टर भेट्नै मसँग साइकल पनि थिएन त्यतिखेर। म खेम शर्मा भन्ने त्यतिखेरको एकदम चर्चित हास्य कलाकार, उहाँ र म एउटै कम्पनीमा काम गर्थ्यौँ। अनि उहाँले चाहिँ नि ल म बद्री अधिकारी भनेको हाम्रो के के अधिकारीको बुवा, मेरो गुरु उहाँ हो। त्यतिखेर त्यो जमानामा उहाँ चाहिँ नि अब नाटकमा मेरो लागि सुपर एकदम मेगा स्टार भन्ने पनि हुन्छ, उहाँको नाटक सबै हेर्थेँ म। अनि उहाँले के भन्नुभयो, ल म बद्री अधिकारीसँग भेटाइदिन्छु भनेर म यो वीर हस्पिटलको पछाडि महाबौद्धबाट हामी दुईजना साइकल चढेर पाटनको गाबाल भन्ने ठाउँमा 7 दिनसम्म, 7 चोटि भनौँ न, आएँ उहाँलाई भेट्न, भेट भएन मेरो। अनि त्यसको केही दिनपछि उहाँले एउटा नाटक गरिराख्नु भएको थियो दिल्ली बजारमा रिहर्सल, उहाँलाई भेट्न गएँ। अनि भेट्न गइसकेपछि क्यारेक्टर त सबै बाँडिसक्यौँ हामीले, एउटा क्यारेक्टर छ कसैले पनि नगरेको गर्ने हो भन्नुभयो। अनि कस्तो छ भनेको यो स्टेजमा दुईचोटि, एकचोटि चिया पुर्याउन आउने चिया राख्ने, अर्कोचोटि चियाको कप लिन आउने, डायलग केही पनि छैन। यसो विचार गरेँ सायद मेरो ढोका यहीँबाट खुल्ने हो कि के हो, अनि मैले गर्ने भने, जबकि त्यो रोल कसैले पनि एकदम न्यू बिगनर्सले पनि नलिएको रोल रहेछ। अब त्यो पछि हटाउनु पनि सकिन्थ्यो कसैले नखेले पनि त्यो क्यारेक्टर, अनि म यो क्यारेक्टर गर्छु। त्यहाँबाट सुरु गरेँ। अब अनि नाटक त्यसपछि पाउँदै गएँ, कामहरू पाउँदै गएँ। तर त्यसको अर्को पक्ष के भने मेरो अब बुवा मुवाले मलाई, उहाँहरूको इच्छा के थियो भने मलाई डक्टर बनाउने, म राम्रो स्टुडेन्ट थिएँ, साइन्स पढ्थेँ। अब यस्तो फिल्ड रोजिदियो कि छोराले जसको भविष्य के पनि छैन, अन्धकार छ। त्यसपछि घरबाट एकदमै प्रेसर आउन थाल्यो। अनि मैले घर छोडिदिएँ। त्यसपछि म एकदम खाटमा यत्रो गद्दा भएको डसना थियो त्यतिखेर, डनलप त थिएन, डनलपमा सुत्ने, अब डाइनिङ टेबलमा बसेर खाना खाने मान्छे एकैचोटि लिटरल्ली म सुकुलमा सुतेको छु। एकैचोटि डसनाबाट सुकुल, खाट पनि थिएन मसँग, एउटा सानो कोठा थियो। अनि त्यो दम दिने स्टोभ एउटा कसौडी कि डिप्ची के भन्थ्यो त्यो लिएर मेरो लाइफ मैले कलाकारितामा लाग्छु भनेर त्यसरी सुरु गरेँ, सुकुलमा सुतेर। तर एउटा राम्रो स्टुडेन्ट भएको नाताले के गर्थेँ भनेदेखि अब यता कलाकारिताबाट मलाई नपुग्यो पनि त त्यतिखेर त पैसै थिएन, त्यो पनि नाटक खेलेर त झनै थिएन, टेलिभिजनले अलिअलि दिन्थ्यो। अनि मेरो म्याथ र साइन्स चाहिँ एकदम राम्रो थियो। अनि म एसएलसी दिने भाइ बहिनीहरूलाई म्याथ र साइन्स ट्युसन पढाउँथेँ। यताबाट आफ्नो जीवन चलाउने बाटो गरेँ, उतापट्टि लागि नै राखेँ यो फिल्डमा।
त्यो सङ्घर्षको दिन सम्झिँदा, आजको दिन सम्झिँदाखेरि त्यो बेलामा जुन एउटा कलाकारहरूले सङ्घर्ष गर्नु पर्थ्यो र आजको दिन आज हेर्दाखेरि धेरैजना कलाकारले त्यो सङ्घर्ष नगरेर पनि आउनु भएको छ। सायद नगर्दाखेरि त्यो भ्याल्यु, त्यो आफूले जे एचिभ गरेको छ त्यो भ्याल्यु नबुझिने त होइन नि।
त्यही भएर त एक वर्ष टिक्नुहुन्न, सरी टु से, तर it's very true होइन। कतिखेर फिल्म चल्यो, कतिखेर ओर्लियो को म यो भन्न चाहथिनँ, अब प्रसङ्ग आइहाल्यो होइन। म फर्केर आइसकेपछि धेरै सिनेमाहरूमा अफर आयो, काम गर्न गएँ, नयाँ भाइ पनि देख्थेँ, अनि उहाँहरूको फर्स्ट फिल्म हो यो भने होइन, आयोभन्दा पहिला 10वटा फिल्म खेलिसक्नु भएको थियो। 10वटा फिल्म खेलिसक्यो, अब कहीँ पनि देखिनँ त मैले। अथवा पब्लिकको रियाक्सन पनि उहाँहरूप्रतिको कसैले पनि नचिने जस्तो गर्छ, अनि कहाँ खेले, कुन कस्तो फिल्म खेलेको थियो उहाँहरूले अब भन्थेँ। अब त्यस्तै छ अलिकति। त्यही भएर म भन्छु मेरो स्कुलमा ड्रिम त पाल्नुपर्छ, म कुनै दिन अब राम्रो स्थापित हुन सक्छु भनेर, तर हतार गर्नु हुँदैन यो क्षेत्रमा। यो क्षेत्र भनेको यस्तो यति पेसेन्स चाहिन्छ कि अब कति वर्ष कुर्नुपर्छ थाहा छैन। मैले एउटा दुस्साहस गरेको थिएँ, त्यो पनि सेयर गरिदिउँ। मैले अहिलेसम्म मिडियामा कोही पनि भनेको थिइनँ, यत्रो इन्टरभ्यूहरू गरेँ। म अमेरिका गइसकेपछि त्यो कल्चरल प्रोग्राम गर्दा गर्दै अब पैसा त आयो होइन, अनि म एकचोटि अब हलिउडमा ट्राई गर्न गएँ म। अनि गएपछि अनि सबै त्यहाँ हेरेँ मैले सबै स्कुलहरू। अनि एउटा स्कुल चाहिँ नि जुन न्युयोर्कमा छ, न्युयोर्क फिल्म एकाडेमी भन्ने, त्यहाँ गएपछि अनि मैले आफ्नो रेज्युमे जस्तो बनाएर उहाँहरूलाई दिएँ। यसो हेऱ्यो, अब अमेरिकाको एउटा के छ भने अब उसको सुप्रियर देखाउन गर्छ कि के गर्छ त्यो कन्ट्रीले, कुनै पनि क्षेत्रमा तपाईँ डक्टर भएर जानुहोस् अथवा इन्जिनियर भएर जानुहोस्, त्यहाँको बेसिक फेरि उनीहरूले कोर्स लिनै पर्छ। त्यो कुरा यो एक्टिङमा पनि लाग्दो रहेछ। मैले भने मैले 31वटा 32वटा फिल्म खेलेको छु, 25-30वटा नाटक गरेको छु, 25-30वटा टेलिभिजनको सिरियलहरू काम गरेको छु। होइन, स्वाट्ट फाल्दै डजन्ट म्याटर, के पनि यो केही काम छैन तेरो, तैँले फेरि क्लास जोइन गर्ने, यहाँ पढ्ने, त जस्तो क्यारेक्टर चाहियो भने भोलि पनि त सेलेक्ट हुन सक्छस्, चाहिएन भने यहीँ क्लास घुमाउँछु भनेर लिएर गयो, स्टुडेन्टहरू देखायो। ऊ त्यो केटा हेर, त्यो 10 वर्षदेखि पढेको पढिन्छ, त्यसले पालै पाएको छैन। ओके भने, अनि त्यसमा फिस कति त भने $60,000 भने। आफ्नो खल्तीमा $6,000 छैन, अब कहाँ $60,000को सपना देखेँ। ओके thank you भनेर अनि फर्केँ म, फर्केँ। अब त्यस्तै हो,
हलिउडसम्म ट्राई चाहिँ गर्नु एक्ज्याक्टली उद्देश्य के लिनु उडी सुनु चन्द्र एका भने।
ट्राई चाहिँ नि गर्ने, अब के बिग्रिएको छ होइन, के होइन नेपालको एक्टर हुन्छु भनेर म अहिले जुन दिन स्टेज टेकेँ अथवा क्यामेरा फेस गरेँ त्यसको अघिल्लो दिनसम्म पनि मलाई विश्वास थिएन कि म एउटा एक्टर हुन सक्छु भन्ने मलाई विश्वास थिएन। र कहीँ पनि त्यो लक्षण पनि देखिन्थेन कि पहिला। म फिल्महरू चाहिँ म्याक्सिमम् हेर्ने हो, क्यारिकेचरहरू यसो कलाकारहरूको गर्थेँ, तर भोलि गएर म यही प्रोफेसनमा जान्छु, यहीमा करियर बनाउँछु भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ, कहिले पनि।
आजको दिन आइसक्दाखेरि यहाँ एउटा नयाँ ट्रेन्ड पनि चलिरहेको छ, आफू सुपरस्टार भइसकेपछि होइन आफ्नो छोराछोरीलाई या आफ्नो परिवारको कसैलाई चलचित्रमा स्थापित गराउने एउटा चलन पनि चलिसकेको छ, हामीले देखि पनि रहेको छौँ। त्यसलाई धेरैले हामीले अब चाहिँ यस्तै नै हुन्छ भन्ने बुझि पनि सकेको छौँ। यो ट्रेन्डमा चाहिँ यहाँ के मान्नु, आफू आउने योजना छ कि छैन, आफ्नो छोराछोरी यस क्षेत्रमा आउने योजना कतिको छ?
मेरो छोराले, जेठो छोराले चाहिँ नि उसलाई कहिले पनि इन्ट्रेस्ट भएन। कान्छो चाहिँ नि उसले गरेको छ पहिला, अमेरिका जानुभन्दा पहिला 5 वर्षभन्दा हुनुभन्दा पहिला चाहिँ नि फिल्महरू खेलेको छ उसले, 5-6वटा नै खेलेको छ। मेरो सानो बच्चाको रोलहरू, ठुलो फिल्महरू, टेलिफिल्महरू, नाटक, इभन नाटक पनि गरेको थियो। र मलाई इच्छा पनि थियो कि एउटाले चाहिँ नि अब आमा पनि एक्ट्रेस, बाउ पनि एक्टर, एउटाले चाहिँ नि हाम्रो बिँडो धान्दे हुन्थ्यो भन्ने सोचेको थिएँ मैले।
गरिदियोस्,
तर नेपालमा भएको भए त्यो सिनेमा यो क्षेत्रमा आउँथ्यो होला। उहाँ गइसकेपछि अब मैले पनि कहिले कुरा उठाएन, उनीहरू आफ्नो करियर बनाउनुतिर लागे। अनि जतिखेर होस्टेल बन्ने भन्ने कुरा भएपछि सुनिल रावलजीले मलाई फोन गर्नुभयो, दा एउटा फिल्म गर्नु पऱ्यो भन्नुभयो। मलाई अफर आयो कि भन्ठाने मैले। अनि कस्तो के भनेर सोधेँ, होइन त दाइलाई होइन दाइको छोरालाई भने ओके। अनि हेर्नुहोस् अब मेरो छोरा भर्खर 18 वर्ष पुग्यो। यहाँको चलन अनुसार के हुन्छ भने 18 वर्ष पुगेपछि हरेक कुराको डिसिसन उनीहरूले आफूले गर्ने हुन्छ। अब उसँग कुरा गर्नुहोस्, उसलाई इन्ट्रेस्ट लाग्यो भने ऊ खेल्न आउँछ। प्रब्लम के मात्र छ भने नेपाली चाहिँ नि मैले भन्दा पनि शुद्ध बोल्छ, पढ्न चाहिँ जान्दैन उसले, नेपाली क ख ग पढ्न जान्दैन। त्यस कारण त्यसमा चाहिँ तपाईँहरूले वर्कआउट गर्नुपर्छ भने हुन्छ, त्यो नो प्रब्लम दाइ भनेर ल ऊ चाहिँ नि अब स्कुलबाट आउँछ अनि कुरा गर्नुहोस् न भनेर भने। सुनिल रावलजीले यहाँबाट बिहान फोन गर्नुभयो, बिहान 3 बजीसम्म स्टोरी सुनेछ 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 सुनेछ। अब त्यहीँ बसेको, त्यहीँको कल्चरमा हुर्केको, अब त्यो हलिउड बलिउडको फिल्म, स्पेसली हलिउडको बढी फिल्म हेर्ने भएको हुनाले उसलाई अलिकति फनी फनी लागेको छ। अङ्कल I'm sorry, म नगरौँ यो फिल्म नगरौँ भनेपछि अनि त्यसपछि उसलाई छैन अब त अहिले त इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट पनि छैन
अब ठुलो त अब उसको प्रोफेसनलले पनि दिँदैन यो लाइनमा आउनलाई, ऊ आर्मीमा छ। त्यो भएको हुनाले अब सानोलाई चाहिँ अलिकति आइदिएदेखि हुन्थ्यो चाहिँ लागेको थियो मलाई।
भन्ने सोच।
अबको भावी योजनाहरू के के छन् त?
भावी योजनाहरू अब हजुरहरूले रुचाउन्जेलसम्म यो अनुहार टेलिभिजनको पर्दामा अथवा सिनेमाको पर्दामा देखाउने अथवा नाटकको थिएटरमा देखाउने छ, जहिलेसम्म आफूले सकिन्छ यो शरीरले। त्योभन्दा बाहेक मेरो बिजनेसहरू छन् यहाँ, खनाल पोल्ट्री भन्ने, त्यसलाई अझै परिमार्जित गरेर लाँदैछौँ। धेरै पहिलाको बिजनेस हो हामीहरूको यो। अनि माला आर्ट्सको त अघि पनि कुरा गऱ्यौँ, यसलाई चाहिँ एउटा राम्रो एकाडेमीको रूपमा स्थापित गर्ने छ र त्यसबाटै निस्केको प्रडक्टबाट सिनेमा बनाउने विचारमा छु।
आफ्नो व्यस्त समयमा हामीलाई यति धेरै समय दिनुभयो। म जहाँ पनि कुरा गर्दा सरसरो कुरा मैले धेरै अगाडिदेखि हामीले ट्राई गरिरहेको थियौँ यहाँलाई ल्याउन। पर्सनालिटीको विषयमा होइन, यहाँको जुन एउटा पर्सनालिटी छ त्यसको बारेमा चाहिँ धेरैले एकदमै पर्सनालिटी चाहिँ उहाँको बवाल छ भन्नु होइन, धेरै कुराकानी चियाखाने यो अनामनगरमा यो कुरा बढी हुन्छ होइन, चिया खाँदाखेरि
मेरो प्रश्न त्यस्तो
चिया खाने गफ, चिया गफमा
I'm very म एकदमै साधारण मान्छे हो, साधारण सोच छ मेरो। म एकदम ठुलो सपना पनि देख्दिनँ। हेर्नुहोस्, यो अहिलेसम्म अघि सोध्नु भएको थियो नि, अहिलेसम्म किन स्टिल यङ देखिनुहुन्छ भने सायद यो फ्याक्टरले ममा काम गर्छ होला। म कहिले पनि असन्तोष कुनै पनि कुरामा हुन्न, जे हुन्छ त्यो राम्रै चिजको लागि हुन्छ होला भन्ने त्यो पोजिटिभ थिङ्किङ लिएर बस्छु। त्यो भएको हुनाले भेरी सिम्पल पर्सन, त्यस्तो एकदम छैन म।
आफूलाई सिम्पल लाग्ने तर हामीहरू अरूहरूलाई चाहिँ खतरा लाग्ने।
आफ्नो व्यस्त समयमा पनि हामीलाई चाहिँ धेरै समय दिनुभयो होला होइन।
Thank you, thank you, त्यसको त्यो कम्प्लिमेन्टको लागि thank you. हस्, thank you.
र जहाँ जाँदै अन्त्यमा माउन्टेन टेलिभिजन हेरेर बस्ने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
म दर्शकलाई भन्दा पनि अहिलेको सिनारियो हाम्रो देशको हरेक क्षेत्रमा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, जसले चाहिँ नि पत्रकारिता अथवा यो मिडियामा काम गर्नुहुन्छ। हाम्रो मुलुक अहिले यस्तो अवस्थामा छ नि, कुनै पनि यसको क्षेत्रहरू, not even entertainment, मतलब सिनेमा भन्नुहोस्, राजनीतिक भन्नुहोस् अथवा बिजनेस व्यापार भन्नुहोस्, यहाँनिर चाहिँ नि अलिकति जनतालाई जागरुक गर्ने एउटा सत्य तथ्य न्युज दिने मिडियाहरूको चाहिँ नि एकदमै बढी खाँचो मैले महसुस गरेको छु। किनभने कुनै पनि देशको विकासमा यसलाई चौथो अङ्गको रूपमा लिइन्छ। यसले अलिकति फल्स स्टेटमेन्ट अथवा न्युजहरू दियो भनेदेखि त्यो राष्ट्र तहस नहस पनि हुनसक्छ। मेरो रिक्वेस्ट के छ भने यहाँहरूले जति सक्यो बढी माउन्टेन टेलिभिजनले सत्य तथ्य कुराहरू दिएर जनतालाई जागरुक बनाउने, सुसूचित गर्ने काम गरिदिनुहोस्। दर्शकलाई नेपाली सिनेमा कला संस्कृतिलाई माया गरिदिनुहोस्, किनभनेदेखि बोर्डर पारी हाम्रो सिनेमा चल्दैन। हेर्नुहोस्, कुनै पनि देशको सीमामा भन्दा बाहिर, हाम्रो देशको सीमाभन्दा बाहिर नेपाली सिनेमा चल्दैन। अब हजुरहरूले माया गरिदिनु भने यो क्षेत्र कुनै पनि बेला धराशायी हुनसक्छ। त्यस कारण प्लिज सबै भन्दिनँ, राम्रा चलचित्रहरूलाई सपोर्ट गरेर हेरिदिनुहोस्, हामीहरूलाई बचाउनुहोस्।
Thank you so much sir.
Thank you.
Thank you.
उहाँसँग आज एकदमै रमाइलो कुराकानी भयो र आफ्नो व्यस्त समय हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र माउन्टेन टेलिभिजनलाई हेर्दै गर्नुहोला र सँगै हामीलाई पनि माया गरिदिनु होला। त्यसै अहिले भनौँ न कुरा गर्दै जाँदाखेरि समय पनि धेरै भइसकेको छ, हामीले तपाईँहरूसँग बिदा माग्ने बेला पनि भइसकेको छ। म लगायत अन्जितालाई पनि बिदा दिनुहोला। हाम्रो माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र कार्यक्रम मिर्चीहरूलाई माया गरिदिनु होला। नमस्ते, जय नेपाल।